छौँ है। हुन्छ, अब हामी आजको हाम्रो यो सङ्गतिलाई हामी समाप्त गर्ने अगाडि हामी अन्तिम प्रार्थना गर्न गएका छौँ। अन्तिम प्रार्थना गरिदिन हुनको निम्ति म अन्तिम साझै आशिषको प्रार्थनाको निम्ति कर्णकुमारी गुरुङ आमालाई यहाँ अगाडि बोलाउँदछु। यसका साथसाथै म सञ्चालिका कर्णकुमारी गुरुङ, म सञ्चालिका तपाईँहरूसँग बिदा माग्दै सबैजनालाई जय मसीह, धन्यवाद।
हेलो,
हाङकाङमा भएका सम्पूर्ण हाङकाङमा भएका सबै मण्डलीहरूले हाम्रो आमा दिदीबहिनीहरूले निमन्त्रण गर्नुभएको थियो।
हाम्रो आमा लजाउनु भएर के?
तपाईँहरू जो जति आफ्नो आफ्नो ठाउँबाट आउनुभएको छ, विभिन्न मण्डलीबाट आउनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई हाम्रो आमा दिदीबहिनीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। र आज प्रभुको छोरीले हामी सबैलाई मिठो वचन प्रकाश गरेर नयाँ र ताजा बनाइदिनु भएको छ। उहाँलाई हामी सबैले ताली बजाएर धन्यवाद। र आज हाम्रो मण्डलीका युवकहरूलाई परमेश्वरले असल ज्ञान बुद्धि दिनुभएको छ, जसको लागि परमेश्वरले धन्यवाद होस्। र हाम्रो युवकहरूले परमेश्वरले दिनुभएको वरदान बाजा बजाएर आमा दिदीबहिनीहरूले एक्लै पार्नु भएन, परमेश्वरले स्वागत गर्नुभयो, जसको लागि हाम्रो युवक अगुवादेखि लिएर सम्पूर्ण युवकलाई आमा दिदीबहिनीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र यसरी विगतको दिनमा हाम्रो मण्डलीको पास्टर गुरुबादेखि लिएर सम्पूर्ण दाजुभाइहरूले हामीले सल्लाह मागेको थियौँ, तपाईँहरू आमा दिदीबहिनीहरूको सङ्गतिमा हामी बस्न मिल्छ कि मिल्दैन? मिल्छ भने हामी जतिले छुट्टी पाउँछ तपाईँहरूलाई सेवा पुर्याउनेछु भन्नुभएको थियो। तर हामीलाई होइन, परमेश्वरलाई सेवा पुर्याउनु भयो। यो हृदय दिनुभएकोमा परमेश्वरलाई धन्यवाद होस्। हाम्रो दाजुभाइहरूले हामीलाई गरेको सेवा होइन, परमेश्वरलाई प्रेम गर्नुभयो। आज हाम्रो निम्ति कति दिन प्रार्थना उठाइदिनु भयो हाम्रो दाजुभाइहरूले। आज पनि कति खानापिनाको लागि दुःख गर्नुभएको छ। यो हृदय दिनुभएकोमा परमेश्वरलाई धन्यवाद होस्। र हाम्रो अगुवा पास्टर गुरुबादेखि लिएर सम्पूर्ण दाजुभाइहरूलाई आमा दिदीबहिनीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। र आज हाम्रो घोषणा मण्डलीको सानो छ, दिदीबहिनीहरू थोरै छ, त्यसमा पनि हामी चारजना आमाहरू वृद्ध छन्, हामीले केही पनि गर्न सकेन। जसमा यहाँ बहिनी, पास्टरनी बहिनी, म आफै, शोभा दिदी, हामी चारजनाको तर्फबाट दिदीबहिनीहरूसँग हामी एकदमै क्षमाप्रति छौँ। हामी चारजना आमा टोलीहरू तपाईँलाई धन्यवाद दिने काम गर्दछु। आज थोरै दिदीबहिनीहरू भए पनि अघि नै तपाईँको छोरीहरूले यहाँ भनिसक्नु भएको छ, हरेक साल यो काम गर्दै आउनुभएको छ। हाम्रो दिदीबहिनीहरू थोरै भए पनि दिदीबहिनीहरूले परमेश्वरले रित्याउनु भएन, परमेश्वर उहाँसँग बोल्नुभयो, परमेश्वरले आफ्नो काम आफैले गर्नुभयो। हाम्रो दिदीबहिनीहरू साथीतिर पुच्छर आङ्का मात्रै हुनुभयो, प्रभु येशू शिर भइदिनु भएको लागि परमेश्वरलाई धन्यवाद होस्। र हाम्रो दिदीबहिनीहरूको अगुवादेखि लिएर सम्पूर्ण दिदीबहिनीलाई आफ्नो जिम्मेवारी पुरा गरेर यो काम सफल गर्नुभएकोमा हाम्रो आमा चारजना आमा टोलीको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि अब हामी आशिषको भाग आएको छ। अनि खानुको निम्ति पनि आशिष माग्नु छ, अन्तिम प्रार्थना हुनेछ। लगातारै समय चाहिँ गइसकेको छ। अनि अन्तिममा हामी सबैले एकैचोटि मसँग भएर आमिन गर्नुहुनेछ। जाउँ हामी सबै प्रभुको चरणमा शिर झुकेर म प्रार्थना गर्नेछु। स्वर्गीय महाराज जीवित जिउँदो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले मलाई यो घडी समय दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। मेरो जीवनभरिको अधर्म भुललाई म तपाईँको चरणमा राख्दछु प्रभु, मलाई क्षमा दिनुहोस्। म तपाईँको चरणमा अन्तर्विन्ती गरेर आएको छु प्रभु। आज तपाईँको भवनमा जतिजना भेला भएका छौँ सबैको निम्ति आशिष माग्न तयारी भएको छु प्रभु। तपाईँ हाम्रो कानले नसुनेका, आँखाले नदेखेका, हृदयले नसोचेका प्रभु हुनुहुन्छ। हाम्रो हृदयमा लुकाएका गहिरा र गुप्तको कुरा देख्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हरेकको जुन कुरोको खाँचो छ पुरा गर्ने प्रभु तपाईँ हुनुहुन्छ। म तपाईँसँग आशिष माग्दछु प्रभु। आज यस मण्डलीमा तपाईँले स्वागत गर्न हरेक ठाउँबाट आउनुभएका विभिन्न मण्डलीबाट आएका सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्नो आफ्नो मण्डलीमा, परिवारमा, व्यक्तिगत जीवनमा तपाईँको आशिषले भर्नुहोस् प्रभु। आज तपाईँको छोरीले मिठो वचन प्रकाश गरेर हामीलाई नयाँ र ताजा बनाउनु भएको छ। आफ्नो छोरीले आउँदो दिनमा ती वचन प्रकाश गर्नमा जुन कुरोको इच्छा र खाँचो छ हरेक कुरोमा तपाईँले आशिषले भर्नुहोस् प्रभु। आज तपाईँलाई बाजा बजाएर स्वागत गर्ने तपाईँको छोराहरूलाई प्रभु, पढ्नेको पढाइमा, नोकरी गरेको नोकरीमा तपाईँको सेवामा आशीर्वाद दिनुहोस् प्रभु। आज हाम्रो मण्डलीका गुरुजनहरूदेखि लिएर सम्पूर्ण दाजुभाइहरू तपाईँको दश आज्ञा पालन गरेर तपाईँको मार्गमा हिँडेर तपाईँको सेवा र मण्डलीको सेवा पुर्याउनमा उहाँहरूको परिश्रममा, व्यक्तिगत जीवनमा, परिवारमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। आज उहाँहरूले सुनमा सुगन्धित भएर दुई थरीको माला बनेर हामीसँग मिलेर तपाईँलाई दुलहा भएर पहिराउनु भएको छ। उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनुहोस् प्रभु। म प्रार्थना गर्दछु आज मण्डलीका दिदीबहिनीहरूलाई बालादेखि वृद्धदेखि बालासम्म तपाईँको आशीषले भर्नुहोस् प्रभु। जतिजना दिदीबहिनीहरूले आजको यो दिनमा आउनु सकेन, हरेकले आफ्नो ठाउँमा यो आशिष दिनुहोस् प्रभु। अब हामी छुटेर जानेछौँ प्रभु। हाम्रो निम्ति यहाँ शरीरको भोजन तयारी भएको छ, आत्मिक भोजन प्रत्येकले पाइसकेको छ। यी शरीरको भोजनमा तपाईँको हातले छुनुहोस् प्रभु। संसारका गरिबीहरू जतिले खानु पाएको छैन प्रत्येकको निम्ति जुडाइदिनु। सबै मानिसले खाएर तपाईँ परमेश्वरलाई प्रशंसा गर्न सकेको होस्। यी भोजनको निम्ति हाम्रो दिदीबहिनीहरूको भण्डारबाट जति खर्चिएको छ त्यो खर्चिएको भण्डारमा रितिएको भाँडामा तपाईँको स्वर्गीय आशिष वर्षाउनुहोस् प्रभु। त्यो आशिषको झरी त्यो भाँडामा आटी नआटी झर्ने गरी नदी बनाउनुहोस् प्रभु। अब हामी छुटेर जानेछ, प्रत्येकलाई तपाईँले बिहान आउनुमा सहायता गर्नुभयो, दिनभरिको सुरक्षा दिनुभयो प्रभु। अब फेरि पनि आफ्नो ठाउँमा नपुगेसम्म तपाईँले हरेकलाई सुरक्षा दिनुहोस् प्रभु। आज हामी दिनभरि सबै मिलेर जति जति गर्यौँ सबै कुराबाट तपाईँ महिमित भएको छ भने हामी विश्वास गर्दछौँ प्रभु। तपाईँ आज एक दिनको आनन्द र महिमित मात्रै होइन प्रभु, एक दिन र केही क्षणको लागि मात्रै होइन, सदा सर्वदा तपाईँको महिमा भएको होस् प्रभु। म प्रार्थना गर्दछु प्रभु, आज दिनभरि हामीसँग रहेर सबै काम तपाईँले पुरा गर्नुभयो। मेरो अन्तर्बिन्तीको प्रार्थनाहरू सबै सुनिदिनु भयो, हामी चढेको महिमा सबै लिनुभयो। धन्यवाद छ प्रभु। धन्यवाद भन्दै म आज छोटो बिन्ती प्रभु यीशुको नाउँमा, आमेन।